यहाँहरू सबैजनालाई स्वागत छ म प्रजिताको तर्फबाट। आज म बाह्रमासे फुलको एकदमै एक्स्ट्रा भिडियो यहाँको लागि लिएर आएको छु। बाह्रमासे फुलको आफ्नै विशेषताहरू रहेका छन्। यसले तपाईँको शरीरमा भएका विभिन्न समस्याहरूलाई निको बनाउनेछ। यसको बारेमा म यहाँलाई इन्फर्मेसन दिनेछु। आज यसको मैले यहाँहरूसँग क्लिन्जिङ तयार गरेको छु। यो जस्ट क्लिन्जिङ हो र त्यस्तै गरेर यो रहेको छ हामीसँग प्याक, जसले तपाईँको डन्डीफोर र चायापोतोलाई निर्मूल बनाउनेछ बिस्तारै बिस्तारै। आउनुहोस्, यसलाई का बारेमा अलिकति म यहाँलाई जानकारी दिँदैछु बाह्रमासे फुलको बारेमा। आउनुहोस्, यसको बारेमा अलिकति जानकारी सँगसँगै म हजुरलाई यो प्याक कसरी बनाएँ यसको बारेमा पनि देखाउँदैछु। हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईँहरू समक्ष चाहिँ बाह्रमासे फुलको बारेमा जानकारी दिँदैछु र यसको भिडियो यहाँलाई प्रस्तुत गर्दैछु। यो फुलको कुरा गर्ने हो भने यो फुल बाह्रै मासा फुल्ने भएकोले यसलाई बाह्रमासे फुल भनिन्छ नेपालमा विशेष गरेर। सो मैले यही भाषामा कुरा गरेँ। हाम्रो वरिपरि प्रशस्त मात्रामा यो फुल देखेको हुनुहुन्छ हजुरले। कुनै पिङ्क कलरमा फुल्छ भने कुनै यसरी व्हाइट कलरमा चाहिँ यो फुल्ने गर्छ। यसको आफ्नै विशेषता रहेको छ। यसको आफ्नै चाहिँ धेरैभन्दा धेरै विशेषता रहेको छ। यहाँलाई थाहा छ, यो मधुमेह अथवा सुगरको लागि त भगवान हो भन्दा पनि हुन्छ। हजुरले यदि हरेक दिन बिहान उठेर यसको 5वटा पत्ता यहाँले सेवन गर्नुहुन्छ, 5वटा फुललाई लिएर यसको पत्ताहरू, 5वटा फुलको पत्ता लिएर चाहिँ सेवन गर्नुहुन्छ, अलिकति पानीसँग खानुहुन्छ भने यसले तपाईँलाई 10 दिन पछाडि गएर सुगर चेक गर्नुहोस्, यहाँको सुगर चाहिँ धेरै हदसम्म चाहिँ नियन्त्रण भएको हुन्छ। यो चाहिँ म बारीमा यहाँलाई देखाइरहेको छु, मेरो घरको बारीमा। र यो फुलको ले चाहिँ तपाईँको अनुहारमा पनि एउटा भिन्दै चमक दिन्छ। तपाईँको स्किनमा एक्नेको प्रब्लम जुन हुन्छ, डन्डीफोरको समस्या, पोतोको समस्या, त्यसलाई पनि धेरै हदसम्म ठिक गर्छ। त्यसको लागि कसरी यहाँले यसलाई बनाउने र प्रयोग गर्ने त्यसको बारेमा म यहाँलाई जानकारी दिनेछु भने अहिले चाहिँ यसको अरू विशेषताको बारेमा कुरा गरौँ। यो यदि लगातार खाइन्छ भने साइन्सले र चाहिँ तपाईँको स्वास्थ्य ले चाहिँ पनि स्वास्थ्य क्षेत्रमा कार्यरत विज्ञहरूद्वारा पनि भनिएको छ कि यसले लगातारको प्रयोगबाट क्यान्सरलाई पनि निर्मूल बनाएको छ अथवा क्यान्सरलाई पनि निको बनाएको छ भन्ने चाहिँ यसको भनाइरहेको छ। र चाहिँ भनाइभन्दा पनि यो धेरैजनाले चाहिँ यसको प्रुफ बताउनु भएको छ, क्यान्सरलाई पनि यसले ठिक गर्छ। तपाईँलाई एकदमै धेरै चिलाउँछ भने के गर्नुहोस् भने यसलाई लाइक यसरी भाँचिदिनुहोस् है, भाँचिदिनुहोस् होइन। तपाईँलाई एकदम चिलाउने एक्जिमाको प्रब्लम छ, दादहरूको समस्या छ, चिलाउँछ भने चाहिँ यसरी योबाट निस्किएको, यसरी भाँच्दाखेरि निस्किने जुन चोप हुन्छ, दुध हुन्छ, त्यसलाई चाहिँ तपाईँले जहाँ चिलाउने ठाउँहरू हुन्छ त्यसमाथि लगाउनु भयो भने यसले चाहिँ एकदमै धेरै चाहिँ रिलिफ गर्छ। यसको चोपलाई हजुरले लाउन सक्नुहुन्छ। यसरी तपाईँले पत्ता निकाल्दाखेरि पनि यसबाट चाहिँ चोपहरू निस्किन्छ होइन। र यसको यो जुन चोप हुन्छ यसलाई चाहिँ तपाईँले दाँतहरू भएको ठाउँमा अनि हजुरको एकदम धेरै बडीमा चिलाउनेहरूको समस्या छ भने यसरी निचोरेर यसको चोप निकालेर पनि यहाँले लगाउन सक्नुहुन्छ। मैले केही फुलहरू टिपिरहेको छु र पात पनि मैले लिइरहेको छु। र यसको कारण चाहिँ के भने यसलाई म यहाँहरूलाई एउटा फेस प्याक बनाएर पनि देखाउँदैछु, जसले तपाईँको डन्डीफोर र पोतोलाई निर्मूल बनाउनेछ। यसलाई म कसरी युज गर्न सक्नुहुन्छ हजुरलाई यो पनि देखाउनेछु। यो एकदमै धेरै राम्रो हुनेछ हजुरको लागि। बिहान चाहिँ नगर्नु, नटिप्नुहोस्, तपाईँलाई एलर्जी हुन्छ, तपाईँलाई सबै बिरामी भएको छ, नगर्नुहोस्, अहिले मुखमा हाल्नुहुन्छ। र यसको चाहिँ यसले चाहिँ धेरै तपाईँको बडीमा भएको रक्त सञ्चारहरूलाई पनि ठिक गर्ने गर्छ। तपाईँको बडीमा भएका धेरै प्रब्लमहरूलाई पनि ठिक गर्ने भन्छ भने दाँत तथा एलर्जीको लागि पनि यो एकदमै ठिक हुनेछ। यसका अरू विशेषताको बारेमा म यहाँलाई जानकारी दिने नै छु। आउनुहोस्, यसलाई म हजुरलाई एउटा फेस प्याक बनाएर पनि देखाउँदैछु। यसलाई प्रयोग गर्नाले तपाईँको अनुहारको चायापोतो र डन्डीफोरलाई निर्मूल बनाउँछ र यसलाई कसरी हजुरले लगाउन सक्नुहुन्छ यो हजुरलाई म देखाउँदैछु। तपाईँसँग एक्नेको प्रब्लम छ, तपाईँलाई चायापोतोको समस्या छ भने सबैभन्दा सुरुमा हजुरले लिनुहोस् यो फ्लावर, यति फ्लावर लिनुहोस् र यसमा मिक्स गरिदिनुहोस् आधा चम्चा जेठी मधु है। जेठी मधु मिक्स गरिदिनुहोस्। जेठी मधु यहाँसँग छैन भने हजुरले चामलको पिठो वा चन्दनको पिठोलाई यसमा युज गर्न, मिक्स गर्न सक्नुहुन्छ। म यसमा राखिदिँदैछु एक चम्चा जेठी मधुलाई र यसको मिश्रण हजुरले तयार गर्नुपर्नेछ। मैले अघि नै हजुरलाई अप्सन दिएको छु, यदि हजुरसँग यो छैन भने चामलको पिठो अथवा हजुरले चाहिँ यसमा अर्को भनेको चाहिँ लाइक मैले अघि नै भनिसकेँ, यसमा हजुरले चाहिँ चन्दनको पाउडर पनि मिक्स गर्न सक्नुहुन्छ र यसलाई अलिकति पानी राखेर चाहिँ हजुरले मिक्सरमा घोलेर यसको पेस्ट यहाँले तयार गर्नुपर्ने हुन्छ। र यो पेस्टमा हजुरले एलोभेराको जेल मिक्स गर्नुपर्ने हुन्छ। म हजुरलाई फेरि देखाउनेछु। अहिले चाहिँ हामी यसमा अलिकति पानी राखेर यसलाई मिक्सरमा पिस्दैछौँ। हामीले पिसेका छौँ यसलाई र हजुरले यसरी यो पिसिसकेर चाहिँ यहाँ राखिदिनु होला। र यो पेस्ट जुन तयार भएको छ यसलाई हामी अब क्रिमी फर्म दिनुपर्ने हुन्छ। यो अत्यन्तै पातलो छ। यहीबाट हजुरले क्लिन्जिङ र यहीबाट हजुरले प्याक चाहिँ तयार गर्नुपर्ने हुन्छ। फर्स्ट क्लिन्जिङको लागि केही मिक्स गर्नु पर्दैन, हजुरले यसैलाई छुट्याइदिनुहोस् है। र यसलाई म दुईवटा भागमा चाहिँ डिभाइड गर्दैछु। फर्स्ट हामी क्लिन्जिङ र सेकेन्ड हामी प्याक बनाउनेछौँ। क्लिन्जिङको लागि मैले यति यसलाई लिएँ भने प्याकको लागि हामी यहाँ चाहिँ प्याक तयार गर्दैछौँ। र बोथमा फर्स्ट यसैले हामी क्लिन्जिङ गर्नेछौँ, केही पनि हामीलाई चाहिँदैन। र प्याकको लागि चाहिँ हामी के गर्छौँ भने एक चम्चा यसमा हनी मिसाइदिनुहोस्। हामी चाया पोतोको लागि बनाउँदैछौँ यसलाई। सो एक चम्चा मह, त्यसै गरेर थोरै एलोभेराको जेल, आधा चम्चा जति एलोभेराको जेलमा हजुरले अब यसमा अघिकै चामलको पिठो मिक्स गरे हुन्छ। यो पातलो भएको छ, अथवा जेठी मधु छ भने जेठी मधु नै मिक्स गरे हुन्छ, चामलको पिठो छ भने चामलको पिठो नै मिक्स गरे हुन्छ। म चाहिँ यसमा चन्दनको पाउडर मिक्स गरिदिँदैछु र यसलाई राम्रोसँग चलाइसकेपछि यो प्याक तयार हुन्छ। प्याकको लागि त्यत्तिकै लाउँदा मात्रै पनि हुन्छ, केही फरक पर्दैन, तर प्याक अलिकति बाक्लो चाहिने भएकोले हामीले यसलाई प्याक बनाउनुको लागि चाहिँ अरू कुनै कुरासँग मिक्स गरिदिएका छौँ। र यो अझै पनि अलिकति पातलो छ, सो म थोरै मिक्स गरिदिँदैछु चन्दनको पाउडरलाई। र यो हाम्रो प्याक चाहिँ रेडी हुँदैछ लाउनको लागि। सो एउटाबाट क्लिन्जिङ गर्नुहोस्, अर्को प्याक चाहिँ हजुरले फेसमा लगाइदिन सक्नुहुन्छ। र यसको लगातारको प्रयोगले हजुरको स्किनमा भएको प्रब्लमलाई चाहिँ पूर्णतया निको बनाउनेछ। यो आउनुहोस् हामी फेसमा एप्लाई गर्दैछौँ। हेरिसक्नु भएको छ यसलाई हामीले कसरी बनाएका छौँ। सो अब भने हामी यसको प्रयोग गर्दैछौँ फेसको लागि, विशेष फेसको लागि भएकोले यसले बडीमा दिने कुराहरू त मैले भने यसले सुगरलाई नियन्त्रण गर्छ, कोलेस्ट्रोललाई ठिक गर्छ, तपाईँलाई एक्जिमा छ, चिलाउने छ, दाँत छ, एलर्जी छ त्यसलाई ठिक गर्छ। तपाईँले दिनहुँ यसलाई खान सक्नुभयो भने हजुरको स्किनबाट यसले चाहिँ क्यान्सरलाई पनि निर्मूल बनाउँछ भनिन्छ। सो अब चाहिँ हामी फर्स्ट अनुहारलाई सफा गर्नको लागि यो जुन क्लिन्जिङ हामीले तयार गरेका छौँ, क्लिन्जिङ पनि गर्छ यसले, स्क्रब पनि गर्छ। सो अलिकति कटनको सहायताले लिन सक्नुहुन्छ हजुरले, म प्राय हातैले गर्छु। सो हातैले चाहिँ मैले फेस क्लिन्जिङ गरिरहेको छु। यसरी हजुरले फेसलाई क्लिन्जिङ गरिदिनुहोस्, हल्का हातले रब नगर्नुहोस्, यो स्क्रब जस्तो छ, सो धेरै रब नगर्नु होला, थोरै मात्र लिएर यसरी पहिला फेसलाई चाहिँ क्लिन्जिङ गरिदिनुहोस्। यसरी नै 5 मिनट हजुरले हल्का हातले मसाज गरेर फर्स्ट अनुहारलाई चिसो पानीले पखालिदिनुहोस्। म यसरी नै यसलाई क्लिन्जिङ गरेर पखाल्दैछु। ओके, यसले क्लिन्जिङबाट यसले धेरै हदसम्म फेसलाई सफा गर्छ, हेर्न सक्नुहुन्छ। जस्ट हामीले क्लिन्जिङ मात्रै गरेका छौँ र अब भने हामी प्याक लगाउँदैछौँ। फेसलाई हल्का चाहिँ क्लिन्जिङ गरेर सफा गरिसकेपछि चिसोमै हजुरले लगाए हुन्छ। हामी यसमा दिव्यांशी आऊ यता, प्याक चाहिँ लगाइदिनुहोस् यसरी र यो प्याक राखिदिनुहोस् हजुरले 25 देखि 30 मिनटसम्म स्किनमा। र जहाँ तपाईँको चाया पोतोहरू छ त्यहाँ चाहिँ हजुरले अझ बाक्लो गरेर यसको लेप चाहिँ लगाइदिनु होला। बाह्रमासे फुलमा भएको तत्त्वले चाहिँ तपाईँको स्किनमा भएको तपाईँको डन्डीफोरहरू छ भने त अझ यो बाह्रमासे फुलको पत्तालाई मात्रै पिसेर चाहिँ पत्ता र फुललाई पिसेर चाहिँ तपाईँको जहाँ डन्डीफोर छ त्यो टाइममा दिनको 3 पटक पनि लगाउन सक्नुहुन्छ। यसले बिस्तारै तपाईँको स्किनबाट चाहिँ डन्डीफोरलाई चाहिँ आउनलाई पूर्ण रूपमा निस्तेज गर्नेछ, बन्द गरिदिनेछ। र हजुरले यसरी राखेर यसलाई छोडिदिनुहोस्। नर्मली चाहिँ 20 to 30 minutes हजुरले यसलाई छोडिदिनु होला स्किनमा यत्तिकै र चाहिँ त्यसपछि चिसो पानीले यसलाई पखाल्नुहोस्। म हजुरलाई 30 मिनट्स पछाडि चिसो पानीले पखालेर यसको रिजल्ट सो गर्नेछु।
ओके, आफ्टर 20 मिनट्स मैले फेसलाई वास गरेको छु। हजुरले हेर्न सक्नुहुन्छ, यसले एकदम राम्रो रिजल्ट दिन्छ। र जहिले पनि यसलाई वास गरेपछि म किचनमै छु आज है, तपाईँले आइसले एकछिन मसाज गरिदिनुहोस्, मैले भनिरहेको हुन्छु। नर्मली आइसको टुक्रा लिएर हजुरले चाहिँ मसाज गर्न सक्नुहुन्छ। आइसको एउटा दुईवटा टुक्रा लिएर चाहिँ हजुरले एकछिन फेसलाई मसाज गरिदिनुहोस्। एकदमै धेरै सेन्सिटिभ स्किन छ भने एउटा कपडामा बाँधेर गर्नुहोस् अथवा नगर्नुहोस् होइन। नर्मल स्किन छ भने यहाँले मजाले चाहिँ ओइली स्किन छ, नर्मल स्किन छ भने आरामले यसरी गर्न सक्नुहुन्छ। सेन्सिटिभ छ, एलर्जी छ, ड्राई फेस छ भने एउटा कपडामा बाँधेर गर्नुहोस् है। हजुरले यसरी 1 मिनट जति मसाज गरिदिनुहोस् यसरी आइसको टुक्राले, जसले गर्दाखेरि यहाँ खुलेको जुन पर्सहरू हुन्छ, यस्तोमा जुन पर्सहरू खुल्छ त्यो पर्सहरूलाई चाहिँ बन्द गरिदिने काम गर्छ यसले। र यसरी हजुरले मसाज गरिदिनुहोस्। आरुषि नगर्नु न तपाईँ, न चकचक नगर्नु। र यसरी गरिसकेपछि एउटा कपडाले हल्का हल्का मात्र यसरी रिप गरेर स्किनलाई वास गरिदिनुहोस्, पुसिदिनुहोस् सरी। र चाहिँ धेरै नरगड्नु होला स्किनलाई। अब झन् फेसियल गरेर सेन्सिटिभ भए हुन्छ, नरम भए हुन्छ, अनि यस्तो यस्तो गरेर गर्नुभयो भने असर गर्छ। त्यसैले टावेल सफा हुन आवश्यक छ। झन् स्किन ओइली छ अनि सेन्सिटिभ छ भने त झन् तपाईँको आफ्नो पर्सनल टावेल युज गर्नुपर्ने हुन्छ, सफा सुतीको होइन। अनि एक्ने आउने फेस त झन् धेरै इन्फेक्सन हुन्छ है। इन्फेक्सन भएपछि डन्डीफोर एक्नेमा चेन्जेस हुन्छ। र तपाईँले जहिले पनि यसरी आइस लगाएर पुसिसक्ने बित्तिकै मोइस्चराइजिङ क्रिम लाउनुहोस्। मैले नर्मली बिना केमिकलको क्रिम, हिमालयको यो बेबी क्रिम बच्चाको लागि युज गर्ने क्रिम नै हामी युज गर्ने गर्छौँ। र चाहिँ अरू अरू पनि छन् क्रिमहरू है, युज गर्न सक्नुहुन्छ। जोन्सनको नलाउनु होला, राम्रो छैन त्यो, त्यसले स्किनलाई कालो बनाउँछ। सो यसरी थोरै मोइस्चराइजिङ क्रिम चाहिँ लगाउन सक्नुहुन्छ। आज मैले तपाईँलाई बाह्रमासे फुलको यो फेस प्याक बनाएर देखाएको छु। यसले तपाईँको स्किनमा भएको चाया पोतोलाई बिस्तारै चाहिँ कम गर्छ, तपाईँको डन्डीफोरलाई पूर्ण रूपमा निको बनाइदिन्छ। लगातार 15 दिन दिनको बिहान बेलुकै हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ डन्डीफोरवालाहरूले। र पोतोमा पनि बिहान बेलुकै पोतो मात्र भएको ठाउँमा यसरी यो प्याक बनाएर लगाइदिन सक्नुहुन्छ। र नर्मल फेसले दिनको एकपटक हल्का 10 मिनटसम्म लगाएर चाहिँ फेस वास गर्न सक्नुहुन्छ। यसले तपाईँको स्किनका धेरै समस्याहरूलाई र स्किन एलर्जीलाई पनि ठिक गर्नेछ। सो कस्तो लाग्यो त भिडियो हजुरलाई? मन पर्यो भने लाइक तथा सेयर गरिदिन नबिर्सनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियोहरू, मोटिभेसनल भिडियोहरू र खानाका विभिन्न रेसिपीको लागि ब्युटिफुल लाइफ यहाँको लागि सदैव हाजिर रहनेछ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। अब यता उनलाई फेरि यति रहर लाग्छ। ल एकचोटि प्रोग्राम चलाइदेऊ त, के गरेर चलाउँछ, कसरी हजुरले होसरी चलाइदिएछ नि।
नमस्ते।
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 अनि भन न, म को भन्नु न, को बोल्दै हुनुहुन्छ तपाईँ?
अनि त बोल्नुहुन्छ।
ल एकचोटि चलाऊ, आफ्नै स्टाइलले चलाऊ त, नमस्ते भनेर।
नमस्ते।
को?
म।
म ज्वरो आउने केटी हो। Okay, thanks for watching. Thanks for watching. Love you all.
Love you.